ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथीभरा क्षेत्रमा हिमपात भएको छ। यो हिमपात यस वर्षको पहिलो हिमपात भएको पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिनुभयो। केही दिन यता चिसो बढिरहेको यस क्षेत्रमा बिहिबार बिहानैदेखि हल्का हिमपात भएको हो। हिमपातसँगै यहाँ अझै चिसो बढेको छ। हिमपातले चिसो बढे पनि हिउँ परेको दृश्यले पर्यटक र तीर्थयात्रीलाई आकर्षित गर्ने र आगन्तुकको संख्या अझै बढ्ने अपेक्षा गरिएको छ। पाथीभरा मन्दिर धार्मिक र पर्यटकीय हिसाबले निकै महत्वपूर्ण मानिने भएकाले हिउँ परेको समयमा यस क्षेत्रमा वर्षेनी आन्तरिक पर्यटकको आगमन बढ्ने गरेको छ। 3794 मिटरको उचाइमा पर्ने यो मन्दिर क्षेत्रमा हिमपातका कारण यातायातमा समस्या नआए पनि चिसोबाट जोगिन तीर्थयात्रीले सतर्कता अपनाउनु पर्ने पाथीभरा क्षेत्र विकास समितिले सुझाव दिएको छ।